यहाँ आउनु त।
वर्षको एकचोटि माघ 1 गतेदेखि 15 गतेसम्म लाग्ने यो त्रिवेणी मेला कटारीमा पर्दछ र यो खोलाकै छेउमा लाग्दछ। एकदम भव्य, धेरै सालदेखिको लागेको हो। यहाँ चाहिँ मेरो ससुराली नजिकै पनि छ र त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ कार्यक्रम गर्नु भनेर हामी टिमहरू मिलेर आएका छौँ। शान्ति सन्देश कार्यक्रम, यहाँ प्रेम रावतज्यूको शान्ति सन्देश कार्यक्रम देखाउनलाई यहाँ जति पनि मानिसहरू आउनुहुन्छ उहाँहरूलाई कार्यक्रम देखाउने उद्देश्यले हामी आयौँ र यो ठाउँमा त्यस्तै राम्रो भयो, कार्यक्रम सफल हुँदै गयो र झैझगडा भएन भने र व्यापार राम्रो भयो भने 15 गते पछि पनि यहाँ 25 गतेसम्म लाग्ने गरेको छ। हामीले पोहोर पनि 2076 सालमा पनि 75 सालमा पनि गऱ्यौँ र यो 76 सालको रेकर्ड हो। त्यतिखेर मसँग क्यामेराहरू थिएन र योचोटि अलिअलि इभेन्ट। हजुरहरू यो ठाउँमा आउनुभएको छैन भने आउनुहोस् कटारी मेलामा, हामी यसै भिडियोबाट घुमौँ र केही हामीले गरेको कार्यक्रमहरू हेरौँ।
यसको मतलब के हो? तपाई आफ्नै पनि आदर गर्नुहुन्न। कहीँ यस्तो नहोस् जसले मानिससँग यो भनोस्।
हामीले दुई ठाउँमा राखेका थियौँ यहाँनिर शान्ति सन्देश कार्यक्रम। टिमहरू मिलेर हामीले उदयपुर सिराको टिमहरू मिलेर चाहिँ हामीले यहाँ शान्ति सन्देश कार्यक्रम गऱ्यौँ। धेरै रमाइलो, धेरै राम्रोसँग कार्यक्रम भयो र फेरि पनि आउँदो वर्ष यस्तै उत्साहका साथ हामी यस कटारी नगरपालिका त्रिवेणी मेलामा चाहिँ भव्यताका साथ कार्यक्रम गर्ने उद्देश्य बनाएका छौँ। यो माघ महिनामा यो ठाउँमा खासै मेला जम्न सकेको छैन किनकि मौसम त्यस्तै भयो। 1 गतेदेखि नै पानी पर्न सुरु भइदियो। बेला बेलामा समय अलिकति क्लियर थियो, नत्र मौसम खराबै थियो। कठिनाइले हामी बस्यौँ र जे भए पनि कार्यक्रम राम्रो भयो। र साँझ पख हामी टिम मिलेर सबै मिलेर हामी कोही रोटी बेल्ने, कोही रोटी पकाउने हैन, सबै मिठो मिठो खाने चाहिँ गरेका छौँ। यस्तै छ, हामी टिमहरू मिलेर खुसी छ, रमाइलो छ। यहाँ तारा दिदी पनि साग केलाउँदै हुनुहुन्छ। विभिन्न उपकरणबाट शान्ति सन्देश सुनाइरहेका छौँ हामीले यहाँका मानिसहरूलाई, भिडियोबाट पनि, इयरफोनबाट सुनाएर पनि। हजुरहरूले पनि आफ्नो वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। गुगलबाट गएर, युट्युबबाट गएर पनि premrawat.com हानेर, टाइमलेस टुडे हानेर पनि उहाँको सन्देशहरू हेर्न सक्नुहुन्छ। शान्ति हो के भन्ने कुराहरू उहाँले धेरै राम्रो गर्नुहुन्छ। त्यो सँगसँगै हामी स्टेज नाच पनि भइरहेको रहेछ। यहाँ स्टेज नाचमा आइरहेको छु एकछिन केही समय रमाइलो गर्नलाई। हेर्नुहोस् तपाईँहरू पनि। दिनको रात मैसँगै सलल। यो चाहिँ हामी सिरा र उदयपुरको टिमहरू यहाँ कार्यक्रम गर्ने भनेर केही छलफल गरेका थियौँ। यो अन्तिमपल्ट हो, हामी अब घर फर्किन आँटेको लगभग 16 गते भइसकेको छ र साथीहरूसँग हामी गाडीमा सामान लिएर फर्किँदैछौँ।
जेलमा कैदी हामी तीन प्रेमीहरू। चन्द्रपुर केन्द्र, गाईघाट केन्द्र, जेलभित्र कैदी।
मलाई साथ दिनुभयो यो कार्यक्रममा। 15 गतेसम्म हाम्रो टिमहरू मिलेर खाबु केन्द्र, गाईघाट केन्द्र र सिराको केन्द्रहरू मिलेर, साथीहरू मिलेर हामीले यो कार्यक्रम चलायौँ। धेरै खुसी लाग्यो, धेरै रमाइलो भयो।
धेरै राम्रोसँग कार्यक्रम सफल गरियो र यस्तो टिम सधैँ रहिराखोस् र यो सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र आउँदो वर्ष पनि यसरी नै 1 गतेदेखि 15 गतेसम्म लाग्ने मेलामा हामी सबै सहभागी हुन्छौँ र फेरि फेरि पनि यस्तै कार्यक्रम गर्छौँ र युट्युबमा पनि हजुरहरूलाई भिडियो पोस्ट गर्छौँ, हजुरहरूले पनि हेर्नुहोला, साथ दिनुहोला। र बाँकी भिडियोहरू अझै हेर्नलाई तपाईँले चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने मुनि सब्सक्राइब छ, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएपछि मैले गरेको कार्यक्रमहरू र केही राम्रो राम्रो भिडियोहरू पोस्ट गरेको तपाईँले हेर्नु पाउनुहुनेछ। हस् त, अहिलेको लागि हजुरहरूसँग म बिदा चाहन्छु। नमस्कार, खुसी रहनुहोला, सुख रहनुहोला।